सुनेको ठ्याक्कै भन्नुहोस्। 18 वर्ष तपाईँको छोरीले कान नसुनेको। अनि इन्डियामा चाहिँ कसले देखाइदियो प्रकाश भुजेल कहाँ गएर कान सुन्छ भनेर? मोबाइलमा देखेर। तपाईँको छोरीले अघिसम्म आउँदाखेरि मैले सुस्याएर बोलाएको चिच्याउँदाखेरि नसुनेको मान्छे अहिले छोरीलाई एकचोटि सोध्नुहोस् त कान सुन्यो कि सुनेन? सुन्छ? दुइटै सुन्यो? राम्रो छ? एकचोटि जोरदार ताली बजाइदिनु। साँच्चीकै 18 वर्षदेखिबाट कान नसुनेको नेपाली चेली, नेपाली, तपाईँहरूको घर कहाँ हो? नेपाल गुल्मी। तपाईँहरू अहिले मलाई पैसा दिन लागेको छ नानीले है, के को लागि दिन लाउनु भएको? तपाईँहरूलाई जाने गाडी भाडा छ? छ। खाने खर्च छ? इन्डिया कुन ठाउँबाट रे? पन्जाबबाट। अघि दुईजना रुनु भयो नि, किन रोएको? खुसीको आँसु हो? किन? कस्तो खुसी?
यस्तो हुन्छ यत्रो सालमा।
छोरीले सुनि बोली। आज एकैछिनमा एकै घन्टामा तपाईँको छोरीले कान सुन्यो है। एकचोटि छोरीलाई चुप्प खाइदिनु, मम्मीलाई चुप्प खाइदिनु। वाह, बुद्धि भएछ अहिले त है। बाबालाई पनि, बाबालाई माया गर्नु। ल छोरीलाई खाइदिनु। कठै भयो, कठै भयो। बाबा र आमाको माया भन्छन् नि, बाबा आमाको माया छोराछोरीमाथि, छोराछोरीको माया चाहिँ ढुङ्गामाथि भने त्यो होइन। बाबा र आमालाई जहिले पनि छोराछोरीले माया गरेको हुन्छ। आज तपाईँको छोरी 22 वर्षको भयो, 18 वर्षको, 18 वर्षसम्म कान नसुन्नु भनेपछि त आज 22 र भनेपछि कति वर्ष उमेरदेखिबाट उसले कान सुनेन? 3 वर्षदेखिबाट उसले कान सुन्न छोडेको थियो। आज के भन्नुहुन्छ प्रकाश मानव सेवालाई? हामीलाई के भन्न चाहनुहुन्छ?
मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरू दुइटै रुन खोज्नुहुन्छ किन? खालि खुसीले। मलाई पैसा दिन लागेको हो। ल ल्याऊ, कति हो? कति हो यो?
कति पैसा?
2000। ल 1000 मात्र। ल ल ल भयो, आधी आधी। हस्, खुसी। गाडी भाडा छ, खाने खर्च छ, छैन भने यो पनि लानु है। खुसी हुनुहुन्छ? खुसीको साथ दिनुभएको हो। तपाईँहरूले डाक्टरहरूले के भन्नुहुन्थ्यो यसको विषयमा?
मेसिन लगाउन भनेको र मेसिन
मेसिनबाट पनि नसुनेको, यहाँ आएपछि सुन्यो है।
नसुनेको त्यो बेला। हजुर।
सुन्यो बाबाई? त्यस।